सर्वप्रथम यो यहाँ चाहिँ यो मेन यो एभरेस्ट एरियामा चाहिँ प्राय यस्तो डिजास्टर चाहिँ भइरहेको छ हैन, पहिला प्रिभियस एक्सपिरियन्स पनि छ। त्यसकै लागि अब जेनजी भनेर यो धेरै मतलब मिडियाहरूमा पनि आइरहेको थियो कि एकदम म्यासिभ चाहिँ एउटा प्रदर्शन हुँदैछ भन्ने खालको कुराहरू चाहिँ मैले पनि सुनेको थिएँ। त्यो दिनमा मेरो पर्सनल एउटा आफ्नो व्यक्तिगत काम पनि थियो, मैले लिभ लिएको थिएँ, तर मैले त्यो थाहा पाएर बिहान नै लगभग 10 बजे नै म यहाँ चाहिँ तयारी अवस्थामा आइपुगेँ। अनि आइसके पछाडि चाहिँ अब यहाँ एक त स्टाफहरूले अब डिजास्टर म्यानेजमेन्टको ट्रेनिङ पनि लिइराखेको हो होइन, सँगसँगै प्रिभियस एक्सपिरियन्स भएको हिसाबले पनि त्यस्तो अप्ठ्यारो परेन भन्नु। त्यो दिनमा मैले एक्स्ट्रा स्टाफहरू 15 जना चाहिँ अलर्ट भएर बस्नु भनेरै राखेको थिएँ। सबैजनालाई चाहिँ प्रिपेयर भएर बस्नु भनेर 15 जना स्टाफ चाहिँ एक्सेस अरू स्टाफ त्यो थप हाम्रो जति चाहिने स्टाफभन्दा 15 जना राखेको थियौँ। सँगसँगै हाम्रो स्टाफहरू 12 बजीदेखि 3 बजीसम्म ओभरल्याप पनि हुन्छ क्या, मर्निङ र इभिनिङको। अनि त्यो कारणले गर्दाखेरि पनि ह्यान्डल गर्नलाई अलिकति सजिलो भयो। र सँगसँगै मैले पहिला नै भनेको थिएँ कि जस्तो मेडिकल अफिसरहरू भयो, कन्सल्टेन्ट डक्टरहरूलाई पनि रेडी भएर चाहिँ बस्नुपर्छ है भनेर चाहिँ प्रिभियस जानकारी गराइसकेको थियौँ हामीले। फार्मेसी हाम्रो नजिकै त्यो पनि भयो, सँगसँगै थियो। हामीले जति डिजास्टरलाई भनेर जुन स्टोरेज गरेर प्रिप्लान गरेको थियौँ त्यसले चाहिँ पुगेन होइन, किनकि हामीले पहिला प्रिभियस एक्सपिरियन्स कस्तो थियो भने जस्ट अब माइनर माइनर इन्जुरीहरू मात्रै आउँथ्यो होइन। त्यस पछाडि लगभग 40-50 जना त त्यस्तै माइनर केस पनि आउनुभयो, अब यस्तै नै होला भन्ने तरिकाले बसेको थियौँ। पछाडि चाहिँ एकदमै क्रिटिकल कन्डिसनको पेसेन्टहरू आउनुभयो होइन। त्यस पछाडि चाहिँ हामीले पुरै अब जस्तो ओटी बन्द गऱ्यौँ, अरू अरू वार्डहरूमा पनि मिनिमम स्टाफ राख्यौँ। अनि त्यस सँगसँगै चाहिँ अब फार्मेसी नजिकै भएको कारणले गर्दा फार्मेसीबाट सफिसियन्ट सामानहरू रेडी गऱ्यौँ। सँगसँगै ओटीमा भएको सबै हरेक सामानहरू चाहिँ प्रिपेयर गर्न लगाएर बढी थप चाहिँ म्यानेज गर्न लगाइयो, स्टोरबाट पनि म्यानेज गरियो होइन। त्यसमा अभाव चाहिँ हुन पाएन। जस्तो माइनर माइनर इन्जुरीहरू आउँथ्यो होइन, कहिलेकाहीँ अब यस्तो यो गनसुट त आउँदैन थियो नि त पहिला पहिला त, जस्ट कट इन्जुरीहरू, अब लठीले लागेर लाग्ने फ्र्याक्चर केसहरू होइन, लडेर हुने चोटपटक, साधारण चोटपटकहरू मात्रै आउँछ भन्ने थियो। अब त्यसमा चाहिँ कस्तो भइदियो भने जस्तो 23 गते, भाद्र 23 गते चाहिँ हाम्रोमा 121 जना पेसेन्टहरू आउनुभएछ। त्यसमा 110 जना चाहिँ फुल ट्रिट गरेर जानुभयो। कसैलाई ओटी गऱ्यौँ, कसैलाई चाहिँ सुचरहरू लगायौँ होइन, कसैलाई ड्रेसिङ गरेर पठायौँ है। अनि त्यस पछाडि चाहिँ त्यसमा 3 जना एक्सपायर हुनुभयो, 10 जनालाई चाहिँ हामीले रिफर गर्नु पर्यो। त्यो दिनमा चाहिँ आयो नै, किनभने जब हामीले चाहिँ त्यो म्यासिभ एउटा भनौँ न पेसेन्ट फ्लो आउनुभयो, आइसके पछाडि चाहिँ पेसेन्ट स्टाफलाई पनि हामीले लिन पठायौँ। इभन अब हामीले यो मासलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्न भनेर त्यस पछाडि एक्स्ट्रा स्टाफ पनि राख्यौँ र त्यो दिनमा चाहिँ डबल डबल पनि गर्ने स्टाफहरू छन्, लगभग 24 आवर्स पनि ड्युटी गर्ने स्टाफहरू छन् हाम्रोमा। कोस अब यस्तो अब अलिकति हुन्छ नि, अब क्रिटिकल पेसेन्टहरू मतलब त्यति बेलाको कन्डिसनमा चाहिँ हामीले जस्तो सोचेको थियौँ माइनर भनेर आइराखेको बिरामीहरू यसलाई म्यानेज गर्न सकिन्छ भन्ने नै थियो नि त। तर त्यसमा चाहिँ एकदमै क्रिटिकल पेसेन्टहरू चाहिँ आउनुभयो। सँगसँगै त्यो पेसेन्टहरूलाई चाहिँ जस्तो 3-4 जना पेसेन्टहरू चाहिँ सर्भाइभ गराउन नपाउँदा चाहिँ एकदमै दुःख लाग्यो होइन, आफूलाई पनि एकदमै कस्तो रिग्रेट जस्तो फिल भयो। टोटल यहाँ अहिले राइट now चाहिँ 72 जना छ। त्यतिजना थिएन हाम्रो जम्मा, हजुर 32 जना मात्रै थियो। अनि त्यस पछाडि त्यसमा चाहिँ हामीले फेरि थप अर्को सिफ्ट भएको इभिनिङवालालाई पनि त्यही बेलामा आयो, ओभरल्याप भयो। सँगसँगै ओटीको स्टाफ होइन, अनि त्यस पछाडि ओपिडीको स्टाफ सबैलाई राखेर अनि म्यानेज गरियो। त्यो दिनको लागि चाहिँ लगभग 65 जना नै हुनुहुन्थ्यो। हामीले ओटीमा पनि राख्नु पर्यो नि त, ओटीमा राख्नु पर्यो होइन, अनि ट्रायज एरियामा राख्नु पर्यो, अनि इमर्जेन्सी अब 10 बेडको इमर्जेन्सीमा त्यही टाइपले राख्नु पर्यो हामीले।
अनि सबैमा डिस्ट्रिब्युसन गराएर राखेको थियौँ।
भदौ 23 गते भएको जुन जेनजीको आन्दोलनको क्रममा चाहिँ हाम्रो हस्पिटलमा लगभग 104 जना जति घाइतेहरू आउनुभयो। त्यो मध्ये हामीले अरू बेला जस्तै पहिला आन्दोलन सुरु हुँदाखेरि हामीले अरू बेला जस्तै पहिला पनि हामीले आन्दोलनहरू देखिरहेको बानेश्वरमा भएको कारणले गर्दा, योभन्दा विगतमा पनि आन्दोलनहरू देखिरहेको कारणले गर्दाखेरि सामान्य घाइतेहरू आउनुहुन्छ भन्ने हामी त्यो रूपमा चाहिँ हामी तयारीको अवस्थामा बसिरहेको थियौँ। तर यसपालि चाहिँ अवस्था चाहिँ हामीले सोचेभन्दा धेरै नै फरक र धेरै नै भयपूर्ण अवस्था देखियो। र सुरुमै बिरामी हामी चाहिँ अब आन्दोलन सुरु भयो, पुलिसहरू र आन्दोलनकारी बीच मुठभेड सुरु भयो भन्ने बित्तिकै हामी तयारी अवस्थामा बसेका थियौँ। तर सुरुमै बिरामी ल्याउने बित्तिकै पहिलो बिरामी नै गोली टाउकोमा लागेर बिरामी चाहिँ आउँदाखेरि नै बिरामीको अवस्था चाहिँ एकदम जटिल थियो र आउँदाखेरि चाहिँ हामीले इमर्जेन्सीमा ल्याइ पुऱ्याउँदा चाहिँ उहाँको चाहिँ धड्कनहरू, सासहरू केही पनि थिएन। त्यसपछि हामीले तुरुन्तै ट्रायजको लेभलबाट जान्छौँ हामी, जहिले पनि यस्तो डिजास्टर हुँदाखेरि ट्रायज भन्छ हामीले, त्यसमा चाहिँ हाम्रो ग्रिनमा राख्ने कि येल्लो, अरेन्ज, रेड हुन्छ। त्यसमा त्यो ट्रायज अनुसार हामी विभाजित भएको थियौँ ताकि हामीलाई त्यो डिजास्टरमा म्यानेज गर्न सजिलो हुन्छ भनेर। र त्यो क्रममा चाहिँ त्यो फर्स्ट बिरामी नै त्यस्तो आउँदाखेरि हामी सबैजना त्यसमा जो जो छौँ, फिजिसियन, एनेस्थेसियादेखि लिएर हाम्रो मेडिकल अफिसर, प्यारामेडिक्स, नर्सिङ स्टाफहरू लागेर हामीले सिपिआर सुरु गऱ्यौँ। तर धेरै बेर हाम्रो अथक प्रयासको बावजुद पनि हामीले उहाँलाई बचाउन सकेनौँ। त्यसपछि हाम्रो चाहिँ अब दिमागमा चाहिँ पऱ्यो कि अब यो आन्दोलन चाहिँ हामीले अरू बेला सोचे जस्तो चाहिँ छैन, यो चाहिँ भयङ्कर रूप लिइसक्यो यो आन्दोलनले भनेर हामी त्यसपछि पूर्ण रूपमा डिजास्टर म्यानेजमेन्टको फर्ममा गएर हामीले त्यसलाई ट्रायज डिभाइड गऱ्यौँ। ट्रायज डिभाइड गरेर कुन बिरामीलाई कुन प्राथमिकता साथ हेर्ने भन्ने हाम्रो टिम अनुसार त्यही अनुसार भयो। त्यसपछि म फिजिसियन थिएँ, म यहाँ फुल टाइम फिजिसियन भएँ। त्यसपछि हाम्रो एनेस्थेसियाको आइसियुको doctor, orthopaedics doctor, general surgeon लगायत हाम्रो मेडिकल अफिसरहरू, प्यारामेडिक्सहरू सबै फ्लोरमा आयौँ। त्यसपछि बिरामीको आउने प्रक्रिया निरन्तर रह्यो र एकदमै खतराको स्थिति थियो। बिरामीहरूलाई हामीले सम्हालि नसक्ने स्थिति भएपछि हाम्रो बेडले थेगेन, हाम्रो इमर्जेन्सीको बेड 10 बेड भएको कारणले गर्दा त्यसपछि हामीले बाहिर फ्लोरमै प्रिपेयर गरेर हाम्रो स्टाफहरू सबैलाई म्यान पावर म्यानेजमेन्ट गर्नेदेखि लिएर हरेकले जिम्मा आफ्नो जिम्मा लिनुभएको थियो। जस्तो औषधिको लागि फार्मेसीदेखि लिएर त्यसपछि हाम्रो ब्लड ब्याङ्कको स्टाफहरूसित त्यहाँ on the spot blood grouping गरेर ब्लड ट्रान्सफ्युज गर्नेदेखि लिएर हाम्रो अब टिटनसको सुईहरू लगाउँदै जाने सिस्टरहरू, डाइक्लोफेनाक लगाउने, सिपिआरको लागि रेडी गर्नेदेखि लिएर सबै कुराहरू एकै रूपमा चाहिँ म्यानेजमेन्ट हुँदै गयो। र त्यसले गर्दाखेरि हामीले धेरै घाइतेहरूलाई चाहिँ उपचार गरेर राम्रो बनाउन सफल पनि भयौँ। तर दुर्भाग्यवश हामीले 3 जनालाई चाहिँ यहाँ बचाउन सकेनौँ अथक प्रयासका बावजुद पनि। त्यो यकिन हामीले त्यो भनेर ठ्याक्कै चाहिँ राखेका थिएनौँ, तर हामीले त्यो दिन अब रेड जोनलाई सबैभन्दा खतरा मानिन्छ, जुनलाई चाहिँ हामीले उत्तिखेरै त्यहाँनिर हामीले उपचार सुरु गरिहाल्नुपर्छ, अलिकति पनि विलम्ब नगरिकन। त्यो रेड जोनमा चाहिँ बिरामीहरू 15 जना जति हुनुहुन्थ्यो। रेड जोनमा बिरामी हुनुहुन्थ्यो, त्यो बाहेक अरेन्ज जोन, येल्लो जोनमा पनि बिरामी हुनुहुन्थ्यो। ग्रिन जोनका बिरामीहरू स्टेबल भएपछि हामीले सबैजना गर्न चाहिँ उहाँहरूको भाइटल्सहरू लिएर स्टेबलहरू भएको बिरामीहरूलाई चाहिँ त्यति हतार नगरे पनि हुने अवस्था हुन्छ। तर रेड जोन र मेन चाहिँ अरेन्ज जोनको बिरामीहरूलाई चाहिँ यथाशीघ्र उपचार सुरु गर्नुपर्ने हुन्छ र त्यो बिरामीहरू दुईटा जोड्दाखेरि अराउन्ड 30 जना जस्तो हुनुहुन्थ्यो होला। नियमित सेवा चाहिँ यस्तो भयो, बिहानको केही समय म पहिला सुरुमा 12:30 सम्म मेरो ओपिडी चलि नै रहेको थियो। त्यो गर्दाखेरि बिरामीहरू त्यति धेरै अब सबै यहाँनिर ब्लक भइसकेपछि आवत जावतमा समस्या भएको कारणले नियमित बिरामीहरू त्यति धेरै आउनु भएको थिएन। र पछि जब यो आन्दोलन पूर्ण रूपमा सुरु भयो त्यो बेलासम्म हाम्रो नियमित बिरामीहरू प्रायः सबैजनाले थाहा पाएर कोही फर्किनु भयो, कोही आउनु भएन। त्यसले गर्दाखेरि हाम्रो पछि 12:30 बजेपछि चाहिँ नियमित बिरामीहरू हामीले ओपिडीहरू बन्द गर्न लगायौँ। सबै फोनहरूबाट पनि जो जसले नाम लेखाउनु भएको थियो उहाँहरूलाई सूचना प्रभाव गर्थ्यौँ कि आज ओपिडी चल्दैन, आज यस्तो अवस्था छ। अनि हामी त्यही भएर सबै त्यो आन्दोलनको घाइतेहरूलाई नै उपचार गर्नतिर हामी फोकस भयौँ।
पहिला त सुरुमा त हामीले ती युवा शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यसलाई कुरा सुरु गर्न चाहन्छु म्यामसँग र घाइते परिवारको सुस्वास्थ्यको लाभको कामना पनि गर्दछु। हामी जब जेनजी ग्रुपहरूको आन्दोलन, युवाहरूको आन्दोलन भन्ने कुरा भयो, त्यसमा त हामी केही मात्रामा यो भ्रष्टाचार विरुद्धको आन्दोलन थियो भनेर हाम्रा कति डाक्टर साहबहरू, नर्सिङहरू हामी कति यो सपोर्टिङ गर्नुपर्छ, यो राम्रै हो भनेर हामी एकै रूपमा हामी बसिरहेको थियौँ। जब म मेरो कार्य आउने टाइम भइरहेको थियो, यो साइडमा पुरै भिड भइरहेको थियो र पुलिसहरूको सङ्ख्या एकदम न्यून सङ्ख्यामा थियो। अझ मैले हस्पिटलको ग्रुप ग्रुप ठाउँमा भएको भएर उहाँहरूलाई मैले यो ग्रुपमा नबस्नु, यहीँ गोली चल्यो, यहीँ अक्सिजन ग्यास चल्यो भने हाम्रो बिरामीलाई अप्ठ्यारो हुन्छ, अथवा अलिकति साइड बसौँ कि भनेर नि रिक्वेस्ट गरेँ, कति रिसाउनु भयो। हामीले अनि भित्र आइसकेपछि हामी अलिकति केही मात्रामा तयारी गर्नुपर्छ भन्ने मान्यतामा डाक्टर सरोज, म, डाक्टर प्रकाश, मेट्रो म्याम, नर्सिङ लगायतको प्यारामेडिकल टिमहरू सबै हामी थियौँ। भइसकेपछि हामीले केही तयारी गरेका थियौँ, तर जो बेलामा दुईवटा घाइतेहरू लगातार आउनुभयो त्यस पछाडि हामीले नसोचेको घटना चाहिँ सिर्जना भयो त्यहाँ। त्यस पछाडि हामीले जुन डिजास्टरको हामीले सिभिल हबबाट लिएका ट्रेनिङहरू हामीसँग प्राप्त थिए र हामीले भइपरि गरेको बेला कसरी हामीले त्यसको समाधान गर्ने भन्ने कुरा हामीसँग सबै ट्रेनिङ प्राप्त स्टाफहरू थिए। जस्तो व्यवस्थापन गर्नेहरूदेखि लिएर मेडिकल र नर्सिङ टिमहरू सबै व्यवस्थापनमा आफ्नो काममा लाग्नुभयो। त्यस पछाडि अब यो डिजास्टर सुरु भयो भनेर हाम्रो एउटा सिस्टम छ, अनि मैले डिजास्टर सुरु भयो भनेर घोषणा गरेँ। त्यस पछाडि सबैजना त्यो फिल्डमा आउनुभयो। फिल्डमा आएपछि जो जसको काम जे जे काम गराउने हो, म्याट्रेस निकाल्ने, बेड हटिरहेको थिएन। आउने बित्तिकै एकजना बिरामी फर्स्टमा आउनुभयो, उहाँ डाक्टर साहबहरूले सिपिआर दिनुभयो, त्यो डाक्टर साहबहरूले पनि भन्नुहुन्छ। त्यस पछाडि उहाँको लगभग एक्सपायर भयो, त्यो उहाँलाई क्लोज गरेर अर्कोमा जानुभयो। त्यसरी उहाँहरूले ट्रिटमेन्ट गर्नुभयो। र मैले के गरेँ, अब यो डिजास्टरको टाइम भएपछि अब धेरै नै नसोचेको चाहिँ बढी घाइतेहरू आउन लागेपछि मैले आफ्नो पार्टबाट मेरो डक्टर टिमहरूलाई फटाफट बोलाउन थालेँ र उहाँहरू 5 मिनट, 10 मिनट, 15 मिनटमा सबैजना डाक्टर साहब आउनुभयो र उहाँहरूको टिम एकदम एकरूपताका साथ म के हो भने एउटा त्यो आन्दोलनमा ती युवाहरूमा भएको घाइतेहरूको प्रतिको त आफ्नो दुःख त प्रकट छँदैछ, तर त्यो डिजास्टर एउटा प्राइभेट सेक्टरमा यो सानो हस्पिटलले त्यो डिजास्टर मैले म्यानेजमेन्ट, हामीले जुन म्यानेजमेन्ट गऱ्यौँ त्यसको बाहेक चाहिँ म आफ्नो आत्मा चाहिँ मेरो खुसी छ अहिले, किनभने मैले जुन हामीले काम गऱ्यौँ, मेरो टिमले जति काम गर्यो त्यो काम गरेकोमा बच्ने जति बचाउन सक्यौँ। अब कोही त हामीले गर्नै नसक्ने अवस्थामा थिए, जस्तै 3टा केस उहाँहरूले रिफरै गर्नुभयो, ट्रमामा जाँदा पनि एक्सपायर भइसक्नु भएको थियो र हामीले गर्दा गर्दै पनि 3जना चाहिँ हामीले बचाउन सकेनौँ यही हस्पिटलमा पनि। 12:30 बजेको टाइममा हो जस्तो लाग्छ मेरो विचारमा। 12:30 बजे आउँदा उहाँको गोली लागेको थियो, यहाँ घाँटीको कोषबाट गोली लागेको थियो। त्यो अहिले डाक्टर साहबहरूले पनि स्पष्ट भन्नुहोला। त्यो बिरामी हामीसम्म आउँदाखेरिमा हामीले बेडमा राख्दाखेरि उहाँसँग थिएन, भनौँ न सिपिआरको अवस्थामा थियो। सिपिआर गर्न सुरु गर्नुभयो, लगभग 15-20 मिनट आधा घन्टा उहाँलाई सिपिआर सुरु गर्नुभयो। सिपिआर गरेपछि अलिकति रिकभर भयो, उहाँले ओटीमा लानुहुन्थ्यो होला। सिपिआर गर्दा पनि उहाँलाई सक्नु भएन। त्यस पछाडि अनि कन्टिन्युज आयो। एक्चुअल हामीले सबैजना गर्दा टोटल हामीसँग इन्ट्री भएको 104 जना थियो म्याम त्यो दिन। अनि हामीले उपचार गर्ने क्रममा हामीले सम्पूर्ण बल लगाउँदा पनि नसकेको र हामीलाई मृतक घोषणा गर्न परेको 3 जना हुनुहुन्थ्यो र त्यसमा सिरियस बिरामी हुनुहुन्थ्यो लगभग 12-13 जना। हामीले केही म्यानेज गऱ्यौँ, 2-3वटा गोली लागेको बिरामी म्यानेज गऱ्यौँ र म्यानेज गरेर हामीले कोही टिचिङमा र कोही ट्रमामा हामीले रिफर गऱ्यौँ, त्यो कन्डिसनमा थियो। टोटलमा केही लगभग 40 देखि 45 जना मान्छे हाम्रै उपचारपछि घर फर्किनु भयो। घाइते अहिले चाहिँ पुरानो घाइते हुनुहुन्न, घर गएर मलाई यो भयो भनेर आउनुभएको बिरामी चाहिँ एकजना हुनुहुन्छ, अहिले पनि बेडमै हुनुहुन्छ, तर उहाँको अरू पेट सम्बन्धी त्यहीसँग रिलेटेड छैन, अरू छ, तर एक घाइते चाहिँ हुनुहुन्छ। अनि हामीले के गर्यौँ भने हाम्रो जुन इआरमा जुन इमर्जेन्सी डिपार्टमेन्टमा हुने एउटा स्टाफहरू हुनु नै हुनुहुन्थ्यो। अनि हामीले त्यो दिन हामीहरूको जुन आन्दोलनको सिलसिलामा गर्दा हाम्रो ओपिडीहरूदेखि लिएर सबै बन्द भइसकेको थियो। त्यसले गर्दा हामीले के गर्यौँ भने म्याम, सबै काम नभएको अरू डिपार्टको पनि जुन डिपार्टमा फुल काम गर्नुहुन्न उहाँहरू तलै बसिराख्नु भएको थियो, उहाँलाई तुरुन्तै त्यही काममा हामीले खटायौँ र त्यस डिजास्टर हामीले घोषणा गरिसकेपछि जो माथिबाट जुन यस्ता जति राखेका हुन्थ्यौँ हामीले ती सबै स्टाफलाई तल झारेर हामीले म्यानेजमेन्ट गऱ्यौँ। अब हामीले एक्चुअल डाटा त निकालेनौँ म्याम, होइन। हामीलाई मलाई लाग्छ 40-45 जना हामीले उपचार गरेर घर फर्किनु भयो, होइन। अरू 50 जनाको हाराहारीमा हामीले रिफरै गरेर ट्रमा, वीर अनि त्यसपछि टिचिङ जानुभयो। बिचमा चाहिँ डाक्टर सरहरूले कोर्डिनेसन गर्नुभएको थियो। डाक्टर सरहरूले कोर्डिनेसन गर्दाखेरिमा ट्रमामा चाहिँ प्याक छ भनेपछि उहाँले फेरि डाइभर्ट गरेर टिचिङ पठाउनु भएको छ। 3 जना चाहिँ हामीसँग यहीँ डेड बडी नै थियो र त्यो डेड बडीको कुरा गऱ्यौँ भने त अब यो हामीले खास नभन्दा नै राम्रो जस्तो लाग्छ मलाई। यो प्रशासनिक निरीह अवस्थामा थियो। हामीले डेड बडी राति 3 बजीदेखि हामीसँग डेड बडी थियो। राति हामीले 3:30 बजीसम्म त्यो डेड बडी लान प्रयास गऱ्यौँ सम्बन्धित ठाउँमा, हामी सकेनौँ, असफल भयौँ।
त्यसपछि हामीले पेसेन्ट पार्टीलाई सबै यहीँ त्यो जुन मृतकका परिवारलाई यहीँ राख्यौँ। उहाँलाई के सहज हुन्छ त्यो अनुसारको उहाँलाई यहीँ बसाल्ने व्यवस्था गऱ्यौँ। के खानुहुन्छ भनेर पनि हामीले सोधखोज गरेर हामीले मिलायौँ। र भोलिपल्ट चाहिँ हामीले पब्लिककै आधारमा अनि पत्रकारहरूको माझमा अनि हामीले आफ्नै एम्बुलेन्स राखेर हामीले कम्युनिकेसन मात्रै गरेर पुलिसलाई हामीले खबर मात्रै गऱ्यौँ र उहाँहरू चाहिँ साथमा पुग्नु भएन, हामीले त्यतिकै बढी पठायौँ। हामीसँग सुरुमै हामीले डिजास्टर हुने बेलामै अर्थो सर्जन अनि गएर मेडिसिनको टिम, त्यस पछाडि सर्जरी टिम हामीसँग अलरेडी नै थियो। र बिचमा चाहिँ मलाई नभएर नपुगेर अझ हामीले काम गर्दा गर्दै गाइनोको अपरेसन गर्दै गर्दा रेगुलर अपरेसनलाई स्टप गरेर त्यहाँ भएको स्टाफ र त्यहाँ भएको डक्टरलाई पनि हामीले फिल्डमा झारेर अनि हामीले काम गरेका थियौँ। हामी रेगुलर गर्ने अपरेसनलाई हामीले स्टप गऱ्यौँ, अपरेसन भइरहेको थियो हाम्रो, त्यसलाई स्टप गऱ्यौँ। अनि स्टप गरेर त्यहाँको मेन पावर र त्यहाँको डक्टरहरूलाई पनि हामीले तलै नै झार्यौँ, हामी इमर्जेन्सीको एरियामै झार्यौँ। र हामीले इमर्जेन्सी एरियाभित्र मात्रै हामीले 10 बेडमा मात्रै ट्रिटमेन्ट गर्ने हामीसँग आधार थिएन। डिजास्टरको जुन बेला पर्ने बेलामा हामीले म्याट्रेसहरूको व्यवस्था हुन्छ हाम्रो त्यो बेलामा हामीहरू डिजास्टर म्यानेजमेन्ट गर्ने जुन हाम्रा कर्मचारी छन् तिनीहरूले सर आफ्नो ठाउँबाट बिरामी आइसकेपछि त्यसमा उहाँले म्याट्रेस ओछ्याएर राख्नुभयो। त्यसपछि डाक्टर साहबहरूले काम डिजास्टरको सिस्टम अनुसार काम बाँडफाँड गर्नुभयो। ल तैँले यो इन्जेक्सन लगा अथवा तैँले गज पिच्क अथवा आफ्नो काम बाँड्नुहुन्छ, हाम्रो डाक्टर साहबले बोल्नुहुन्छ अहिले त्यो कुराहरू। त्यो अनुसारको उहाँहरूले डिजास्टर म्यानेजमेन्ट गर्नुभयो। मैले आफूले यहाँबाट कमान्ड गरिराखेको थिएँ र कमान्ड अनुसार नै एकदम राम्रो काम भइरहेको थियो। होइन, हामीले त सोचेका थियौँ सामान्य घाइते हुन्छन्, पानीका फोहोरका घाइते हुन्छन्, अनि लाठीचार्जका घाइते हुन्छन्, होइन, धेरै नै भयो भने सामान्य गोली लागेका, घुँडाभन्दा तल गोली लागेका सामान्य, त्यो पनि अपेक्षा गरेको थिएनौँ त्यो दिन त हामीले, किन युथ फोर्स थियो, ओपन तालले गइरहेको थियो, पुलिसले ओपन छोडिरहेको थियो, हामीले त त्यो कल्पना पनि गरेको थिएनौँ कि त्यो दिन त्यसरी गोली लाग्छ भनेर। जबकि एउटा गोली देब्रेपट्टिबाट लागेको गोली दाहिनेपट्टिबाटको टाउकोबाट निस्किरहेको बिरामी देख्दा हामीलाई त त्यो त अचम्मितै हो। दुईजना बिरामी मैले फेज टू त्यहीँ आफू बस्दाखेरिमा फेरि दुईजना बिरामी देखेँ मैले। डाक्टर साहबले सिपिआर गर्न थाल्नुभयो, त्यसपछि म डिजास्टर म्यानेजमेन्टमा त माथि आएँ। त्यो बेलामा हेर्दा त मलाई त अचम्म लाग्छ म्याम, यो त यो कल्पना नै नगरौँ जस्तो लाग्छ। मैले पढेको थिएँ दोस्रो विश्वयुद्धमा रेड क्रसले जन्मभूमिमा यसरी काम गरेको थियो अरे भनेर पढेको थिएँ, मलाई त्यो चाहिँ याद आउँछ, अहिले पढेको कुरा याद आउँछ। हामीसँग औषधिको मात्रामा हामीसँग जति औषधि थियो त्यो औषधिले पुरै पुगेको थियो र हामीसँग टिटी एउटा इन्जेक्सन हामीलाई अपुग भयो। अपुग भएपछि हामीले सिभिल हबमा तुरुन्तै खबर गऱ्यौँ, त्यसपछि उहाँले 130वटा तुरुन्तै उपलब्ध गराइदिनु भयो। त्यसको लागि पनि सिभिल हबलाई एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले 104जना पहिलो दिन गऱ्यौँ, दोस्रो दिन हामीले 6जना गऱ्यौँ कि होइन, 6जना दोस्रो दिन गऱ्यौँ। दोस्रो दिन त्यस्तो ठुलो क्याजुअलिटी आएन। पहिलो दिन हामीले 102जना चाहिँ हामीले हेरेर विज्ञप्तिसहित हामीले निकालेका थियौँ। त्यसको लागि त अब हामीले त्यो डिजास्टरको बेलाको अब धेरै किन आलोचना हुन्छ होला, हामीलाई कुनै पनि न त स्वास्थ्य मन्त्रालयले हामीलाई केही निर्देशन गरेन, न कसैले नै गरेन। यो हामीले स्वस्फूर्त हिसाबले हामीले गरेका हौँ। र हामीले गरिसकेपछि पनि जब हामीले सहयोग मागेँ, मैले स्वास्थ्य मन्त्रालयसँग सहयोग मागेँ, हामीसँग यस्तो यस्तो अवस्थामा डेड बडी छ, यसलाई व्यवस्थापन गरिदिनु पऱ्यो भन्दा उहाँहरू पनि त्यो दिन गरिदिन सकिदिनु भएन, होइन, कुनै पनि रेस्पोन्सहरू भएन। एकदेखि हामीले प्राइभेट सेक्टरले आफ्नो हिसाबले, हामी त प्राइभेट सेक्टर हो नि त, जे भए पनि प्राइभेट सेक्टरले यो सेवामूलक यसरी गरेकोमा स्वास्थ्य मन्त्रालय अथवा सम्बन्धित सरकारले पनि हामीलाई धन्यवादसम्म पनि दिएन। यसको लागि त हामी एकदमै दुखी छौँ। जसले सरकारले भने पनि नभने पनि, हामीलाई त्यो खर्च दिए पनि नदिए पनि नेपाल सरकारले हामीलाई त्यो खर्च दिन्छौँ भन्दा पनि हामीले लिँदैनौँ, किनभने हामीलाई युवाहरूलाई नै सेवा गरेको। तर यति मात्र कि नेपाल सरकारले तपाईँले प्राइभेट सेक्टरले पनि यति सहयोग गर्नुभयो, धन्यवाद मात्रै भनिदिएको भए हामी आभारी हुने थियौँ। कुनै पनि पैसा लिएका छैनौँ हामीले। भोलिपल्ट आउने बिरामीहरूको पनि हामी कुनै पैसा लिएका छैनौँ। हामीले सबै बिरामीहरूको सेवा निःशुल्क गरेका छौँ। औषधि उपचार खर्च हामीले कुनै पनि पैसा लिएका छैनौँ र हामीले त्यस पछाडिको कुनै पनि हामीले त्यो अनुमानित खर्च पनि निकालेका छैनौँ, किनभने हामीले नपाउने कुरामा किन अनुमानित खर्च निकाल्ने भनेर निकालेका छैनौँ। बरु त्यो विद्यार्थी के अरे युवा भाइहरूको त्यो हामी नेपाली भन्नेहरू बरु उहाँहरू आएर बुझ्नु भएको थियो, होइन, तपाईँले कति उपचार गर्नुभयो, के गर्नुभयो भन्दा चाहिँ हामीले अनि विज्ञप्ति नै निकालेका थियौँ। विज्ञप्ति नै हेर्नु, हामीले त्यहीँबाट नै गरेका हौँ भनेर हामीले उहाँहरूलाई भन्यौँ।